अनि यो मिसनको बारेमा मैले भन्नुपर्दा यहाँहरूसँग मैले अलिकति राखेको हो। र आज म तपाईँहरूसँग मिसनको बारेमा अर्कै पर्सपेक्टिभबाट म केही परमेश्वरको वचन ल्याउन चाहन्छु। हामीले सुनिरहेका छौँ पठाउने, दिने, प्रचार गर्ने, यो चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ कन्भेन्सनल पहिलेदेखि चलिआएको। अनि हामी क्रिस्चियन भएपछि सुसमाचार गर्नुपर्छ, किन प्रभुको आज्ञा हो। अनि यो आज्ञा भएको कारण हामी जानुपर्छ। तर मोरल रेस्पोन्सिबिलिटी के छ हाम्रो? सुसमाचार गर्ने, मिसनमा जाने, मिसनरी पठाउने, मिसन डे अब्जर्भ गर्ने, हाम्रो मोरल रेस्पोन्सिबिलिटी, हाम्रो नैतिकता के हो? हामी क्रिस्चियन भएको कारण, प्रभुले भन्नुभएको कारण त्यो ग्रेट कमिसन हामीले मान्नुपर्ने यो मात्र हो कि के छ? म तपाईँहरूसँग आज कुरा गर्नेछु। सबैभन्दा पहिले हाम्रो परमेश्वरले स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। भजन सङ्ग्रह 115 15:16 स्वर्ग चाहिँ परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। अनि यो वचन धेरै पछाडि, पृथ्वीको सृष्टि भएर धेरै पछाडि दाउदले पवित्र आत्माको प्रेरणामा यो भन्छन्। तर यो भन्नभन्दा अगाडि परमेश्वरले के गर्नुभएको थियो? मानिसलाई बनाउनुभन्दा अगाडि नै उहाँले आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी चाहिँ हाम्रो निम्ति बनाउनु भएको रहेछ। उहाँले पृथ्वी बनाएर चाहिँ मानिस जातिलाई दिनको लागि। किन होला परमेश्वरले मानिसलाई स्वर्गमा पनि राख्न सक्नुहुन्थ्यो, तर किन अर्कै? एउटा माइन्ड ब्लोइङ के छ भन्दाखेरि हाम्रो जस्तो यो मिल्की वेज भन्छ नि, कति स्टुडेन्टलाई थाहा छ, आकाश गङ्गा अनि युनिभर्स, यस्तो युनिभर्स संसारमा मिलियन, बिलियन, इभन ट्रिलियन रहेछ। म जान्दिनँ परमेश्वरले त्यो युनिभर्सहरूमा कहाँ कहाँ मानिसहरू राख्नु भएको छ, त्यो मलाई थाहा छैन, म त्यो अन्दाजिफिकेसन पनि म गर्न सक्दिनँ। तर हामी यो पृथ्वीमा छौँ अनि यो पृथ्वी चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि स्वर्गको एक्सटेन्सन बनाउनु भएको छ। एक्सटेन्सन भनेको विस्तार हो। जस्तै तपाईँहरू मण्डली मिसनरी पठाइराख्नु भएको रहेछ, सहायता गरिराख्नु भएको रहेछ। अब तपाईँहरूको पश्चिममा देखेँ मैले त्यहाँनिर धेरै ठाउँ जाँदै हुने रहेछ। स्यालिम चाहिँ होइन, सल्यान हो होइन, घोराईदेखि माथि सल्यान, कालीकोट, कता कता पनि तपाईँहरूले टार्गेट राख्नु भएको रहेछ। अब त्यहाँ चर्च सुरु भयो। अब त्यो चर्च तपाईँले नेपाली कभनेन्ट चर्च राख्नुभयो भने त्यो चाहिँ तपाईँहरूको एक्सटेन्सन हो है, तपाईँहरूको विस्तार हो त्यो, तपाईँहरू त्यहाँ पनि विस्तार हुनुभयो। तर होइन, तपाईँले कालीकोट क्रिस्चियन चर्च राख्नुभयो भने त्यो चाहिँ इन्डिपेन्डेन्ट चर्च हो। तर स्टिल तपाईँहरू के हुन्छ, मेन्टर गर्न सक्नुहुन्छ, तिनीहरूलाई हुर्काउने काम गर्न सक्नुहुन्छ। नाम राख्नुभयो भने कुनै गल्ती छैन होला, अनि त्यसरी उठाउनु भने कुनै गल्ती छैन होला। सही कुरा चाहिँ के हुनुहुन्छ, तिनीहरूलाई परिपक्वतामा ल्याउने हो होइन। परमेश्वरले पनि पृथ्वीलाई के गर्नुभयो त, स्वर्गको एक्सटेन्सन बनाउनु भयो। यसको लागि के गर्नुभयो, त्यो पृथ्वीमा सृष्टिमा सबै कुराहरू बनाउनु पर्यो। परमेश्वर सबै कुराहरू बनाउनु भयो अनि मानिस बनाउनु भयो। सबै कुरा बनाइसकेपछि छैटौँ दिनमा मानिस चाहिँ शुक्रबारको दिन बनिएको हो, याद गर्नुहोस्। मानिस चाहिँ शुक्रबारको दिन बनिएको हो। तपाईँलाई थाहा थियो थिएन? थाहा थियो होला, किनभने अर्को दिन परमेश्वरले आराम गर्नुभयो नि त, अनि उहाँले सब्बात भन्नुभयो। त्यसको हामी सबै शुक्रबारीहरू हौँ। हालेलुया। शुक्रबार उहाँले मानिसलाई बनाउनु भयो र शनिबार परमेश्वरले आराम गर्नुभयो। त्यो चाहिँ सातौँ दिन थियो। अनि परमेश्वरले मानिसलाई बनाउनुभन्दा अगाडि मानिसलाई चाहिने सबै कुराहरू बनाउनु भयो। सबै कुराहरू के चाहिन्छ सबै कुराहरू राखिदिनु भयो उहाँले पृथ्वीमा, सबै कुराहरू। अनि त्यहाँदेखि के छ भन्दा परमेश्वरले मानिसलाई चाहिँ पृथ्वीमा शासन गर्नको लागि राख्नु भएको। किनभने पृथ्वी चाहिँ परमेश्वरले आफ्नो स्वर्गको एक्सटेन्सन बनाउनु भयो। किन परमेश्वरलाई थाहा छ एक दिन स्वर्ग रहने छैन, स्वर्ग रहने छैन। किन स्वर्ग नै कहाँ आउनेछ?
पृथ्वीमा आउनेछ। तपाईँले फेरि झुट्टा शिक्षा भनेर ठोक्नु होला, तपाईँलाई प्रमाणित गर्छु। किनभने अन्तमा के गर्नुहुन्छ परमेश्वरले? लास्ट डेजमा स्वर्ग पृथ्वीमा ल्याउनुहुन्छ। परमेश्वरको उपस्थिति पृथ्वीमा मानिसहरूको माझमा भएपछि स्वर्गको काम छ? छैन। उहाँले स्वर्गलाई रिन्यू गर्नुहुन्छ र त्यो रिन्युअल चाहिँ के को लागि? पृथ्वीसँग म्याच गर्नेको लागि। अनि त्यहाँ यस्तो कुराहरू केही पनि हुँदैन। त्यो बाइबलमा छ, तपाईँले प्रकाशको पुस्तक अन्तिम पुस्तकहरूमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस कारण पृथ्वी स्वर्गको विस्तार हो। ऱ्याप्चर पछि स्वर्ग केवल 7 वर्षको निम्ति मात्र हो। हामी हरेक विश्वासीहरू जो प्रभुमा अहिले ऱ्याप्चर भन्दा अगाडि जो बितेर गएका थिए तिनीहरू स्पिरिचुअली परमेश्वरसँग छन्, तर उनीहरूको फिजिकल बडी चाहिँ यही पृथ्वीमा छ, उनीहरूको स्पिरिचुअल बडी त्यहाँ छ, उनीहरू कति बसिरहेछन्। तर मेन इभेन्ट चाहिँ ऱ्याप्चर हो। ऱ्याप्चर पछाडि केवल 7 वर्ष मात्र हो। यहाँ माथि चाहिँ त्योभन्दा अगाडि इनामको लागि सबै विश्वासीहरू खडा हुनुपर्छ। हामी पास्टर भनेर चिनिएकाहरू पनि होइन, हामी पनि अगाडि हुन्छौँ होला, तर अनि अरू विश्वासीहरू सबै हामी इनामको लागि प्रभु येशूको अगाडि उठ्छौँ। पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 भन्छ, अनि दोस्रो कोरिन्थी 5:10 भन्छ। हाम्रो सबै कुराहरूको लेखा दिनुपर्छ। कसरी हामीले यहाँ सेवकाई गऱ्यौँ, होइन? हाम्रो सेवकाईमा कति गऱ्यौँ, के गऱ्यौँ हुँदैन, होइन? अब म भन्छु, म सालमा दुई दुईपल्ट तीन तीनपल्ट यात्रा गर्छु, गल्फ जान्छु, इन्डिया जान्छु, हङकङ जान्छु, थाइल्यान्ड जान्छु, यहाँ गरेँ प्रभु, हुँदैन त्यसले। तर सेवा गर्ने मोटिभेसन के थियो मेरो, होइन? मेरो मोटिभेसन के थियो त्यो जाँच्नुहुन्छ उहाँले। हेर्नुहोस्, त्यो जाँच्नुहुन्छ। तपाईँ पनि विश्वासमा यहाँ दिइराख्नु भएको देखे खुसी लाग्यो, भेटीमा दिइराख्नु, तर तपाईँको मोटिभेसन के हो? जस्ट क्रिस्चियन भएको कारण दिनुभएको कि यो कुन ठाउँमा जान्छ? तपाईँ हेर्नुहोस्, यति बेला त्यो अर्थपूर्ण हुन्छ जब यो जुन ठाउँमा जान्छ, होइन, त्यहाँ दिँदा तपाईँको आँसु झरेको छ कि छैन। दुई प्रकारले, एउटा जुन ठाउँमा जान्छ त्यहाँको मानिसहरू, हराएको मानिसहरूको आत्माको प्रेमको कारणले, आउट अफ लभ, होइन, आउट अफ प्यासन तपाईँको आँसु झरेको छ कि छैन। दोस्रो कुरा, दिँदा तपाईँ कति सेक्रिफाइस हुनुहुन्छ। अमेरिका पो मजा रहेछ त, हामीले हेर्दाखेरि भित्री त घाउ त भयङ्कर रहेछ नि, महिना मर्ने बित्तिकै मोर्गेज अरे, अनि मोबाइलको अरे, गाडीको अरे, के अरे के अरे। उहाँ त हामीलाई त साह्रै मजा लाग्थ्यो, मान्छेहरू घुमिरहेछ, हिँडिरहेछ, राम्रो गाडी कुदाइरहेछ, होइन? अहो, तर घाउ रहेछ नि त। Out of all those things, होइन, तपाईँले चिमोटेर चिमोटेर भित्री ब्लिडिङ हुँदै दिइराख्नु भएको छ भने त्यो एउटा मोटिभेसन हो। हेर्नुहोस्, त्यो मोटिभेसन कसरी सबै हामी त्यहाँ खडा हुन्छौँ 7 वर्ष, तर यहाँनिर के हुन्छ त? माथि होइन सतावट, यहाँ चाहिँ के छ? 7 वर्षको सतावट र सङ्कटकाल गर्नेहरूलाई अविश्वासीहरू। अविश्वासीहरू भनेको अक्रिस्चियन होइन, क्रिस्चियन हो तर अविश्वासीहरू, विश्वास नगर्ने, वचनमा विश्वास नगर्ने, तिनीहरू चाहिँ एक किसिमले ब्याकस्लाइडेड। ब्याकस्लाइडेड भनेको चर्च आउनु छोड्नु पर्दैन, still they could be in church, तर वचन यहाँ हुँदैन, आज्ञा पालन हुँदैन। त्यो चाहिँ अविश्वासीहरू। अनि तिनीहरू चाहिँ के हो त? बोलाइएकाहरू मात्र तर नचुनिएकाहरू। हामी सबैलाई बोलाइएका हौँ हामी, होइन? अब बोलाइएकाबाट हामी चुनिनु पर्यो, अनि चुनिने काम परमेश्वरको हातमा होइन, तपाईँ र मेरो आज्ञा पालन, तपाईँ र मेरो जीवनशैलीबाट हो। अनि अर्को चाहिँ अख्रिस्टियनहरू, जसले सुसमाचार सुने, होइन, सुने तर कहिले विश्वास गरेनन् उनीहरू, तिनीहरू चाहिँ अख्रिस्टियनहरू, उनीहरूको निम्ति हो परमेश्वरको क्रोध। किनभने अहिलेको सतावट सङ्कष्ट यो परमेश्वरको क्रोध होइन, यो परमेश्वरको इन्साफ होइन, न त परमेश्वरको दण्ड नै हो। यो के हो त? यो तपाईँ र मलाई खार्ने ट्रायलहरू हो, यो तपाईँ र मलाई खार्ने कुराहरू हो। यो चाहिँ के हो त? यो चाहिँ परमेश्वरको क्रोध हो। त्यहाँ के छ त? 7वटा तुरै छ, 7वटा स्टाम्प छ, 7वटा बाउलहरू बटुकाहरू छ, सबै खनाइ। त्यो सब के हो त? इन्साफ हो। त्यो चाहिँ क्रोध हो, परमेश्वरको क्रोध।
किन तिनीहरूले, यो त लामो समय होइन नि, सतावट त केवल 7 वर्ष हो। हामीले मानिसहरूलाई सुसमाचार सुनाइरहेको कति वर्ष भयो होला? तपाईँको आफ्नो श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीलाई, छिमेकीलाई, नातागोतालाई, चिनेको मान्छे साथीभाइलाई तपाईँले निरन्तर सुसमाचार सुनाउँदा आएको कति वर्ष भयो होला? यति लामो वर्ष सुनाउँदा पनि अनि टिभीबाट, मिडियाबाट सुसमाचारको बम्बार्डमेन्ट भइरहेछ, ब्लिज भइरहेछ। इजरायलले गाजामा हाने जस्तो आइरहेछ सुसमाचार, वचन आइरहेछ, मान्छेहरू टेर्दैन त। तिनीहरूको लागि क्रोध, परमेश्वरको क्रोध, सङ्कटकाल चाहिँ होइन। अनि त्यति बेला चाहिँ फेरि उहाँका चुनिएकाहरू, पवित्र सभा, उहाँको शरीर, उहाँको पूर्णता चाहिँ के हुन्छ त? स्वर्गमा थुमाको विवाहमा रमाइरहेको हुन्छ। बाइबलमा लेखिएको छ त्यो, होइन? पहिलो के अरे प्रकाश 19:7-9 रमाइरहेको हुन्छन् उनीहरू, दुःख कष्ट सबै भोगेर स्वर्ग गए। किन चर्च भन्ने शब्द हामीले पाएको धेरै भर्खर जस्ट 600 मात्र हुँदैछ चर्च भन्ने शब्द हामीले पाएको। किन त्योभन्दा अगाडि बाइबलमा पवित्र सभा, विश्वासीहरूको समूह, पवित्र सभा, उहाँको येशूको शरीर अथवा बोलाइएकाहरू अनि येशूको पूर्णता भनेर भनिन्थ्यो। त्यो शब्द डिस्क्रिप्टिभ वर्ड भएको कारणले किङ जेम्स भर्सनले के गर्यो त? चर्च भन्ने शब्द लगायो। अनि यो चर्च शब्द जर्मनको एङ्ग्लो सेक्सनको शब्दबाट आउँछ, चर्च। त्यो चाहिँ धार्मिक अनुष्ठानको लागि भेला हुने हो, त्यो राइट वर्ड त होइन। हाम्रो जिब्रो लाग्यो, हामी मण्डली भन्छौँ, भजन मण्डली हो कि के अरे नृत्य मण्डली हो कि के मण्डली हो? त्यस कारण संसारले बुझ्दैन हामी मण्डली भन्दा ए यिनीहरू पनि हामी जस्तै कीर्तन गर्ने मण्डली होला। पहिले पहिले पचाउँछ, पछि येशूको कुरा गर्न थालेपछि धपाउन थाल्छ। यस्तो हुन्छ। अनि माथि रमाइरहेको हुन्छ थुमाको विवाहमा। अनि त्यहाँ 7 वर्ष सकेपछि हेर्नुहोस् टाइमिङ, ऱ्याप्चरको भोलिपल्टदेखि गन्दै जाँदा हुन्छ। जम्मा 365 इन्टु 7 इयर्स कति हुन्छ, त्यति दिन गन्दै जाँदा हुन्छ। किन 7 वर्ष मात्र हो यहाँ। 7 वर्ष सक्ने बित्तिकै के हुन्छ त? यहाँनिर जति ऱ्याप्चरबाट उठाएर जानेहरू सबै प्रभुसँग वापस आउँछ। म यो किन भन्दैछु भन्दाखेरि, किन परमेश्वरले संसारलाई मानिसको हातमा दिनुभयो अनि परमेश्वरको ग्रान्ड डिजाइन, ओरिजिनल डिजाइन के थियो, त्यो म तपाईँको फाउन्डेसन म तपाईँहरूलाई राख्दछु अनि बुझाउनको लागि। के बाइबलले भन्छ 21 अध्याय प्रकाश 2:10, अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलै जस्तै गरी सिँगारिएको तयार पारिरहेको, मैले भने नि स्वर्ग आउँछ भने नि, अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेमलाई देखाए। तर 22मा आएर के भन्छ, मानिसको बास कोसँग, ए परमेश्वरको बास मानिससँग हुन्छ, स्वर्ग त्यहाँ आउँछ। र परमेश्वरहरू राजाहरूको राजा हुनुहुन्छ। अनि भजन सङ्ग्रह 10:16 परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, जाति जातिहरू उहाँका देशबाट नष्ट हुनेछन्। भजन सङ्ग्रह 95:3-5 किनकि परमप्रभु महान परमेश्वर सारा देवहरूको माथिको महाराजा, परमेश्वर राजा हुनुहुन्छ भन्ने कुरा म वचनबाट तपाईँलाई प्रमाणित गरिदिँदैछु। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू, पहाडका शिखरहरू उहाँकै हुन्, समुद्र उहाँको, उहाँले नै त्यसलाई बनाउनु भएको, सुक्खा भूमि उहाँले नै रच्नुभयो, सबै कुरा उहाँले बनाउनु भयो। किन? उहाँ राजा हुनुहुन्छ, राजाहरूको राजा, र आफ्नो राज्य उहाँले पृथ्वीमा विस्तार गर्दै हुनुहुन्छ। त्यसकारण के हुन्छ, उहाँ राज्य गर्नुहुन्छ। तपाईँले 96:10 जातिहरूको बिचमा भन परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हलाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। भजन सङ्ग्रह 104 परमेश्वरको राज्यको स्ट्रक्चर अथवा त्यसको सिस्टम तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यो पढिनँ मैले। भजन सङ्ग्रह 47:1-2 हे सबै जातीय ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीको महान राजा हुनुहुन्छ। अब तपाईँलाई अहिले एकछिन भन्नेवाला छु किन संसारबाट किङ सिस्टम होइन, रोयल सिस्टम हराउँदै गयो, डाइनेस्टीहरू हराउँदै गयो। म तपाईँलाई अहिले बताउँछु। किनभने सुरुमा त परमेश्वर राजा हुनुहुन्छ। राजा भन्ने सिस्टम परमेश्वरले ल्याउनु भयो। प्रभु येशू मसीह राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रकाश 19:16 उहाँको पोसाक र तिग्रामा राजाहरूको राजा परमप्रभुका परमप्रभु अङ्कित छ। उहाँको पोसाकमा उहाँले लाउनुहुन्छ त्यो चाहिँ राजाहरूको राजा परमप्रभुहरूका प्रभुहरूका परमप्रभु, त्यो चाहिँ अङ्कित छ। 19:6 त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लन्दो पानीहरूको आवाज, धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने। यसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। परमेश्वर राजा हुनुहुन्छ। त्यसकारण यो पृथ्वीमा पनि उहाँ राज्य गर्नु चाहनुहुन्छ। तर त्यसको लागि के गर्नु पर्यो? यो पृथ्वीमा के गर्नु पर्यो? मानिसहरूले भर्नु पर्यो, होइन? न परमेश्वरले त सबै कुरामाथि, प्रकृतिमाथि नै शासन गर्नुहुन्छ। तर प्रकृतिलाई मेन्टेन गर्नको लागि को चाहियो त? परमेश्वरले मानिसलाई बनाउनुहुन्छ। अनि यो मानिस अरू थिएन, उहाँको आफ्नै छोरा थियो। हेर्नुहोस्, त्यो पृथ्वीलाई मेन्टेन गर्नको लागि। किनभने बाइबलमा भन्छ परमेश्वरले पृथ्वीमा आफ्नो राज्य स्थापना गर्नुहुन्छ र आदमलाई राजा बनाउनुहुन्छ। आदमलाई राजा भन्नु भएन, तर आदमलाई जुन जिम्मा दिनुभयो त्यो चाहिँ के थियो त? राजाले गर्ने कुरा थियो। त्यहाँ चाहिँ राजाको प्रतिनिधि हकवाला राजाहरू नै हुन्छन्। अहिलेको गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, जनवाद, साम्यवाद, समाजवाद पतित मानिसद्वारा प्रतिपादित होइन, एकदम के भन्छ हामी त्यसलाई रेनेगेट भएको होइन, ब्याकस्लाइडेड मान्छेहरूको फिलोसफीबाट उब्जेको के के जाति अहिलेको गणतन्त्र, रिपब्लिक होइन, अनि के भन्छ राजतन्त्रलाई मोनार्की, अनि डेमोक्रेसी, अनि लोकतन्त्र, अनि टोटलिटेरियन, साम्यवाद, अनि सोसियलिजम, यो सबै कुरा चाहिँ मान्छेले के हो त? एउटा पतित, परमेश्वरको नजरबाट पतित भएको मानिसले उब्जाएको व्यवस्था हो। यो चाहिँ के हो त? रियलमा परमेश्वर प्रतिको विद्रोह हो। यो कुरा बुझ्नुभयो? विद्रोह हो। किन? परमेश्वर राजा हुनुहुन्छ, उहाँले राज्य गर्नुहुन्छ। तर के गर्छ मान्छेले? अब मोनार्की होइन, हामी डिभाइन मोनार्की होइन, अब हामी आफ्नै तरिकाले शासन गर्छौँ। चुनाव गरेर हो कि हामी सहमतमा कुनै पनि तरिकाले कुनै हामी जस्तै एउटा मान्छेलाई शासन गर्ने नियुक्त गर्छौँ, होइन? अनि के अरे यसले चाहिँ परमेश्वरको सिस्टमलाई उल्ट्याउँछ। कतिपल्ट मान्छेले भन्छ त्यसो भने के राजाहरू चाहिँ ठिक छ? भन्छ राजाहरू ठिक छ। कहिलेसम्म? मानिस पतित नभएको अवस्थामा राजाहरू ठिक छ, परमेश्वरको इच्छा अनुसार शासन गर्छन्। तर त्यो कहिले पनि हुन आएन, परमेश्वरको त्यो डिजाइन हुन आएन। त्यो अर्को व्यक्तिले होइन, शैतानले के गर्यो त? परमेश्वरले नियुक्त गरेको पहिलो राजालाई के गर्यो? डिथ्रोन गर्यो उसलाई। अनि यहाँ के भन्छ भने तपाईँले देख्नुहुन्छ पहिलो परमेश्वरको सिस्टमको विरुद्धमा खडा हुने राजा निम्रोद होइन, उत्पत्तिको 11 अध्यायमा उसले के गर्यो? सङ्घीयता सुरु गर्यो। के त्यसलाई के भन्छ? फेडरलिजम होइन। फेडरलिजम संसारको पहिलो फेडरल गभर्मेन्ट चाहिँ के हो त? निम्रोदको, निनवेको। म जान्दिनँ तपाईँहरूको बुझ्ने क्यापेसिटी कहाँसम्म छ। फेडरलिजम त्यो चाहिँ सङ्घीयता हो, विभिन्न जातिबाट विभिन्न तरिकाले उसले संसारका सबै मानिसहरूलाई बटुलेर शासन गर्यो उसले। अनि कतिको हिब्रूहरूको लेखाइमा छ 13 अब्रामको बाबु पनि उसको नोकर भएको थियो भन्छ। किन अब्राम त उरमा थियो, उसको बाबु 13 जीवनभर। अनि 13को नानी जन्माउने क्षमता थिएन, अनि निम्रोद खुसी थियो अरे, कि ऊ निसन्तान भएपछि उसलाई च्यालेन्ज गर्ने कोही मान्छे आउँदैन, राइभल आउन सक्दैन भन्ने उसको थियो भन्छ। अनि मोसा जसरी जन्मियो अब्राम पनि त्यसरी जन्मियो भन्छ। तपाईँलाई थाहा छ अब्रामले नुहासँग समय बितायो भन्छ। अब्रामले नुहालाई भेट्यो भन्छ। एटलिस्ट 35 वर्ष नुहासँग बस्यो भन्छ। त्यहाँबाट उसले डिभाइन गडको बारेमा, त्यो चाहिँ यो चाहिँ बाइबलमा छैन, यो चाहिँ कहाँ छ त? हिब्रूहरूको लेखनमा छ। किनभने बाइबल हिस्ट्रीको किताब मात्र होइन, हाउ परमेश्वर कसरी मान्छेसँग डिलिङ गर्नुभयो त्यो हो। तर अब जस्तै अमेरिकाकै कुरा गरौँ, अमेरिकाकै यहाँ विभिन्न कुराहरू छ, सबै कुरा हामी जान्दैनौँ नि, तर हिस्ट्री हेऱ्यौँ भने, यसको हिस्ट्री हेऱ्यौँ भने हेर्नुहोस्, धेरै मान्छेको आँसु बगेको देश हो यो, धेरै मान्छेले आफ्नो पहिचान गुमाएको देश हो यो, धेरै मान्छेहरू यो देश आँसुमा खडा भएको देश हो। अनि यहाँनिर तर त्यो त तपाईँ जान्नुहुन्न नि, म जान्दिनँ नि, होइन? हामीले जान्दैनौँ भन्दैमा त्यो बाइबलको पनि त्यो परमेश्वरको वचन भएन, तर हिस्ट्री त छ नि त, होइन? त्यस कारणले त्यो त्यसरी आयो। अनि परमेश्वरले के गर्नुभयो? आदमलाई छोरा भन्नुभयो बाइबलमा लुका 3:38 मा। किन परमेश्वर राजा हुन्छ, अनि राजाको छोरा मात्र के हुन्छ? हेलो, राजा हुन्छ। जसले भाइलाई राजा बनाए नि त्यो सिस्टम टुट्यो। नेपालमा राणाहरूले आफ्नो छोरालाई होइन भाइलाई राजा बनाउनु श्री 3 बनाएको त्यो सिस्टम गयो। अब साउदी अरेबियामा पनि सुलेमान होइन, उसले अब दाजुभाइमा होइन अब छोरामा जान्छ भनेर उसले नियमै गरिदियो, किनभने त्यो सिस्टम भएन नि त। परमेश्वरको पनि छोराले मात्रै पृथ्वीमा शासन गर्न सक्छ। अनि परमेश्वरले आदमलाई के भन्नुभयो? छोरा। लुका 3:38 मा तपाईँलाई भन्छ आदमलाई छोरा भन्नुहुन्छ। उत्पत्ति 1:26-27 मा अनि परमेश्वरले के भन्नुहुन्छ? मानिसलाई आफ्नो स्वरूपमा हामी प्रतिरूपमा बनाऊ। आदमलाई नै परमेश्वर कस्तो हुनुहुन्छ होइन? तिनीहरूको समुद्रको माछा, आकाशका पन्छीहरू, पाल्तु पशु, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा सृष्टि गरिएका मानिसले मात्र पृथ्वीमा शासन गर्न सक्छ, अरूले सक्दैन, पशुहरूले सक्दैन, चराचुरुङ्गी कसैले सक्दैन। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो पक्ष बसमा पार्दै जाऊ। बढ्नु पर्यो मान्छे, फल्दै फुल्दै जाऊ। बाइबलबाट एउटा पुरानो बाइबलमा थियो, गुरुबाले भेट्नुभयो कि भएन, पुरानो बाइबलमा के थियो भने अन्तसम्म नानीहरू जन्मनेछन् भनेर लेखेको थियो नेपाली बाइबलमा। सबैभन्दा परमेश्वरको आज्ञा पालन नगर्ने मानिसहरू चर्चमा हुन्छ, मस्जिदमा हुँदैन, चर्चमा हुन्छ, मन्दिरमा हुँदैन, चर्चमा हुन्छ। चर्चको विश्वासीहरू इनलाइटन भएको कारण आफ्नो भविष्यबारे धेरै सोध्छ, कसरी हुर्काउने, कसरी पढाउने, सबैको पाइलट बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने, यही सोचिरहेको हुन्छ। मैले सधैँ जहीँ जान्छु भन्ने गरेको छु, नेपाल, भुटान, इन्डियामा होला 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधेमाथि। अमेरिकामा हुनुहुन्छ अमेरिकामाथि, विश्वासी हुनुहुन्छ येशूमाथि। हालेलुया। किनभने आदमले आफ्नै प्रतिरूपमा जो ईश्वरीय गुण थियो, आदमको उमेर 130 वर्ष हुँदा उसले आफ्नै प्रतिरूपमा एउटा छोरो जन्म्यो, त्यसको नाउँ सेत राखे। परमेश्वरले आफ्नै प्रतिरूपमा आदमलाई बनाउनु भयो। अब अघि आबेल कैन त्यहाँ भनिएको थिएन, तर सेतको पालो हुन्छ आफ्नै प्रतिरूपमा। त्यो भनेपछि त्यो के डिभाइन लाइन हो, त्यो परमेश्वरको छोराहरूको लाइन हो त्यो। अनि त्यो परमेश्वरको राज्य स्थापना गर्न नियुक्त भएको परमेश्वरको छोराहरू पतित भएर गयो। हेर्नुहोस्, सेत किन भन्दा सेतको नामको अर्थ हुन्छ नियुक्त गरिएको, होइन? हवाले के भन्छ, मलाई परमेश्वरले के गर्नु, एउटा फाउन्डेसन दिनुभयो। सेतको अर्थको नाम फाउन्डेसन, एपोइन्टमेन्ट, एपोइन्टेड, यो विभिन्न हुन्छ। एउटा जग दिनुभयो। किन त्यसलाई चाहिँ बाइबलले आदमको स्वरूपमा भनेर लेख्छ। यो परमेश्वरको छोराहरू, सेतको लाइनहरू सबै परमेश्वरको छोराहरू थिए, होइन?
तर त्यो सबै पतित भए, किनभने उत्पत्ति 6:1-4, जब मानिसको संख्या पृथ्वीमा बढ्दै गयो तिनीहरूको छोरीहरू पनि जन्मे। तब परमेश्वरका छोराहरूले, सेतका सन्तानले, आदमको सन्तानले त्यो कैनको छोरीहरूलाई सुन्दरी देखे र आफ्नो रुचिका पत्नीहरू ल्याए। अहिले पास्टरको कुरा गोली मार्दे, एल्डरको कुरा गोली मार्दे, आमबाबुको कुरा गोली मार्दे, कहाँ राम्री राम्री छन्, कहाँ ह्यान्डसम ह्यान्डसम छ, हेर्न थाल्छ यसरी। त्यो त्यसै गर्यो त्यहाँ सेतको सन्तानले कैनको छोरीहरू हेर्न थाल्यो। अनि के भयो त? तिनीहरू पतित भएर गए। परमेश्वरले शासन गर्नको लागि तिनीहरूलाई तयार गर्नु भएको हो, उहाँको कलोनीलाई, उहाँको राज्यमा शासन गर्नको लागि। तर तिनीहरू पतित भएर गए। अनि यहाँ के भन्छ? परमेश्वरले भन्नुहुन्छ, तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला त्यसपछि पृथ्वीको नेफिलिमहरू थिए, परमेश्वरका छोराहरू मानिसको छोरीहरूका जान लागेर सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नौ चलेका मानिसहरू थिए। तिनीहरू मेन्टली तिनीहरू के हो त? रिटार्डेड भए ती मानिसहरू। अनि तिनीहरू के भयो त? मूर्ख काम गर्ने, होइन, मूर्ख काम गर्ने, मान्छे मार्ने, अनि तिनीहरू शूरवीर भन्ने तिनीहरू कहलाइए। र केवल एउटा व्यक्ति मात्र, मैले अघि तपाईँहरूलाई भने नि, नुह 500 वर्ष हुँदाखेरि जलप्रलय भयो, होइन? अनि नुहलाई झन्डै झन्डै झन्डैले आदमसँग उसको भेट भयो नुहको। तर मतुसेलाको भेट चाहिँ नुहसँग भएको थियो। तपाईँले बाइबलको त्यो टाइम लाइन गर्नुहोस्, अनि धेरै बाइबल विद्वान रब्बीहरूले के भन्छ, मतुसेला मरेको महिना नुह जलप्रलय सुरु भयो भन्छ। नुहले धेरै गडली मानिसहरूसँग नुहको उठबस भयो। त्यसै कारण नुह आफ्नो समयमा ऊ धर्मी कहलाइयो र उसको धार्मिकता कहलाइयो र परमेश्वरको निगाह उसले पायो। अनि नुहामा त के उत्पत्ति 6:8-9 भन्छ, तर नुहामाथि चाहिँ परमेश्वर परमप्रभुको अनुग्रह भयो, एलोहिमको। नुहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। यो तपाईँ र मेरो लागि पनि प्रेरणा हो। मिसनको कुरा गर्दैछु म बिस्तारी, हेर्नुहोस्। तपाईँ र म हाम्रो जोडीपारीमा, हाम्रो जोडीपारी बुझ्नुहुन्न होला अब यता नानीहरूले पेयर्समा, होइन, हाम्रो दौतरीहरूमा हामी as a Christian church goer, हाम्रो मेम्बरसिप भएकोमा चर्चमा के हामी अरूभन्दा धर्मी देख्नुहुन्छ परमेश्वरले, होइन? हामीलाई परमेश्वरको निगाह हाम्रो जीवनमा छ कि? परमेश्वर फेभरेटिजम छैन, परमेश्वरमा पक्षपात गर्नुहुन्न। तपाईँले कति पढ्नु भएको छ, कतिको सुन्दर हुनुहुन्छ, कतिको ज्ञानी र बुद्धिमान हुनुहुन्छ, परमेश्वरले फेभरेटिजम गर्नुहुन्न उहाँले। तर तपाईँको जीवनशैलीले परमेश्वरको फेभर चाहिँ खिच्नु पर्यो। तपाईँको आज्ञा पालनले, तपाईँको जीवनशैलीले। ए क्रिस्चियन हो, बाँचिन्जेल यस्तै हो, मरेपछि स्वर्ग गइन्छ। I am sorry for that. किनभने परमेश्वर चाहिँ डिटेलको परमेश्वर हुनुहुन्छ। किनभने बाइबलमा हेर्नु सबै कुरा डिटेलमा छ। इभन लुगा कस्तो लाउने त्यो पनि डिटेलमा छ। अब त्यो डिटेलमा तपाईँ हामी बस्न चाहन्छौँ? के खानु के नखानु डिटेलमा छ। God is God of detail. त्यो सबै डिटेल उहाँले राख्नुहुन्छ। अनि हाम्रो क्रिस्चियन जीवन पनि 39वटा पुस्तक छ हाम्रो निम्ति, कसरी जिउने हो भन्ने कुरा। परमेश्वरको वचन सुनेर मात्र हुन्न, त्यो अनुसार जिउनु पनि पर्यो। त्यस कारण हामी परमेश्वरसँग हिँड्ने मानिसहरू हुनु पर्यो। कस्तो मानिससँग हिँड्छौँ त्यसले अन्तर ल्याउँछ हाम्रो जीवनमा। यदि हामी खराब खराब सङ्गत भएको मानिससँग हिँड्यौँ भने हाम्रो चालचलन बिगारिदिन्छ, हाम्रो चरित्र खत्तम हुन्छ। अनि हामी कस्तो मानिससँग हिँड्ने? परमेश्वरसँग हिँड्ने मानिसले उहाँको वचन पालन गर्नुपर्छ। तपाईँ जति नै चर्चमा जानुहोस्, फिकर नट, होइन? तपाईँले यहाँ भर्नुहोस्, दशांश ल्याउनुहोस्, भेटी ल्याउनुहोस्, लडीबुडी गर्ने प्रार्थना गर्नुहोस्, टप टु बटम अन्य भाषामा उफ्रिनुहोस्, त्यसले तपाईँलाई स्वर्ग जानको लागि क्वालिफाई गर्दैन। तर परमेश्वरको वचन कसरी तपाईँ जिउनुहुन्छ, एप्लाई गर्नुहुन्छ तपाईँको लाइफमा, त्यसले गर्छ। त्यसले परमेश्वरले आफ्नो राज्यलाई निरन्तरता दिन मानिसलाई बोलाउनु भयो। अब्राहम भयो, हिब्रू जातिलाई, इसहाकलाई, याकुब, युसुफ, मोशा र व्यवस्था न्यायकर्ताहरू, दाउद वक्ताहरू किन? हामीलाई सुधार्नको लागि। त्यति बेला सुधार्नको लागि अनि चेतावनी दिनको लागि, उत्साह ल्याउन, साहस र सान्त्वना ल्याउनको लागि अगमवक्ताहरू उहाँ ल्याउनु भयो। अहिले नयाँ करार भने अगमवक्ताहरू छन्, तर अहिलेको अलिकति फरक छ। परमेश्वरको राज्यमा राजाहरूले स्थापना गर्ने र शासन गर्ने भएकाले परमेश्वरले आफ्नो पुत्र येशूवा, म अहिले आउँदैछु, येशूवा राजाहरूको राजा र प्रधान पुजारी पनि हुनुहुन्छ, उहाँलाई पठाउनु भयो ताकि उहाँलाई विश्वास गरेर नयाँ गरी जन्मनु र राजाहरू र पुजारीहरू हुन्। हालेलुया। हामी राजाहरू र पुजारीहरू हौँ। प्रस्थान 19:6 अनि पहिलो पत्रुस 2:9, प्रकाश 1:6, 5:10 सिफर भन्ने हिब्रू बाइबलले के भन्छ? हामी राजाहरू हौँ, हामी पुजारीहरू हौँ। किन? उहाँको राज्य निर्माण गर्नको लागि। किनभने राजाको सन्तानले मात्र पृथ्वीमा उहाँको राज्य स्थापना गर्न सक्छ। हामी राजाहरू हौँ, बाइबलले भन्छ त्यो। अनि हामी येशूलाई प्रभु भनी विश्वास गरेका हामी उहाँको सन्तान अनि अन्तिम आदमको सन्तान भयौँ। योहानेस 1:12 येशूलाई विश्वास गरेपछि हामी के भन्छ? राजाको हामी सन्तान भएका छौँ। अब राजाको सन्तान भएपछि यहाँ के भन्छ? गलाती 3:16, गलाती 4:5-7, रोमी 8:14-17, रोमी 8:23, रोमी 9:8, पहिलो यूहन्ना 3:1-2, एफिसी 1:5, फिलिपी 1:2-15, हिब्रू 12:6, 7-11, यो सबै ठाउँमा के भन्छ? हामी राजा हौँ, हामी राजा हौँ। परमेश्वर राजा हुनुहुन्छ र उहाँले हामीलाई शासन गर्नको लागि राजा बनाउनु भएको छ। अनि हाम्रो शासन यो पृथ्वीमा मानिसहरूमाथि होइन, मानिसहरूमाथि होइन। अब हाम्रो मिसन चाहिँ के हो त? हाम्रो स्वर्गीय परमेश्वर बाबुको राज्य संसारमा लाने हो, स्थापना गर्ने हाम्रो मिसन चाहिँ त्यो हो। अब हाम्रो मिसन चर्च स्थापना गर्ने, सरी बनाइहाल्नु भएको छ तपाईँहरूले, बिल्डिङ बनाउने, गाडी किनिदिने, हामी गर्छौँ त्यो, हामी पनि गर्छौँ त्यो। तर त्यो मात्र होइन, हाम्रो परमेश्वरको राज्य स्थापना के हो त? बाइबलले भन्छ, येशूले भन्नुभयो परमेश्वरको राज्यबाट सबै उत्सुक थिए, किनभने त्यो समय नै त्यस्तो थियो। किनभने 300 वर्षदेखि इजरायलीहरूले आफ्नो राज्य गुमाएका थिए। लगभग लगभग यो समय आउँदा त 500 वर्ष भइसकेको थियो, इजरायलीहरूको राज्य थिएन। उनीहरूको राज्य नभएको कारण उनीहरू चाहिँ आफ्नो राज्यको बारे सोचिरहन्थे। जब त्यहाँ प्रभु येशूले कुरा गर्दा तिनीहरूमा धेरैवटा जिज्ञासा आयो। येशूले के भन्नुभयो? परमेश्वरको राज्य कसैले यहाँ छ त्यहाँ छ, पछि नकुद, परमेश्वरको राज्य कहाँ छ? तिमीहरूभित्र छ। चेलाहरूलाई भन्नुभयो परमेश्वर राज्य हामीभित्र छ। अब हामी उहाँमा नयाँ गरी जन्मेको कारण हामी राजाहरू र पुजारीहरू भएका छौँ। त्यो कारणले अब हाम्रो जिम्मेवारी के हो त? मिसन। त्यो के हाम्रो मिसन? उहाँको राज्य स्थापना गर्ने, उहाँको राज्य त्यो ठाउँमा लाने। किन एउटा स्मिथ ओसवाल उनले के भन्यो भने कुनै पनि मानिसलाई दुई दुईपल्ट सुसमाचार सुन्ने अधिकार छैन भने, जबकि कति ठाउँमा मानिसले लाइफमा एकपल्ट पनि सुसमाचार सुनेको छैन। के हो त? त्यो कसले गर्छ त? त्यो तपाईँ र मैले गर्ने हो, तपाईँ र मैले। अहिले त कति सजिलो छ, गुगल गर्नुहोस् कुन देशमा कति पर्सेन्टेज क्रिस्चियनिटी छ। जस्तै अहिले सबैको टार्गेट अफ्रिका हो, सबैको टार्गेट अफ्रिका हो। म गुगल गर्छु केन्यामा कति पर्सेन्ट क्रिस्चियन छ, 70%। वाह, 70%। त्यो बाँकी 30%लाई 70%ले सुनाउनु पर्छ, पर्दैन। युगान्डा 85%, आमामामा। मलावी आमामामा 90%। तिनीहरूले बाँकी 10%लाई सुनाउनु पर्छ, पर्दैन। नेपाल हेर्नुहोस् त 0.0.5%।
कत्रो ठुलो च्यालेन्ज छ। इन्डियामा 1 अरब 40 करोड भएको मान्छेमा स्टिल 7% मात्र क्रिस्चियन छ। कत्रो ठुलो च्यालेन्ज छ हेर्नुहोस् त। हामीले यसो त्यो हेर्दाखेरि त्यहाँ परमेश्वरको राज्य लानु पर्यो। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको।